गाडी चढी रारा घुम्न कहिले जाने हो भन्ने गीत होइन, गाडी चढेर रारा घुम्न जाने अवस्था बनेको छ। कर्णालीमा परिवर्तन आएको छ। हुम्ला पुग्नै सकिँदैन, पुग्नै सकिँदैन भन्ने थियो। अस्ति हुम्लाको सदरमुकाम पनि बाटोले जोडिएको छ। केही समयभित्रै पिच त्यहाँ पनि पुग्छ र पिचै पिचले कर्णालीका सबै सदरमुकाम, देशभरिका सबै सदरमुकाम जोडिन्छ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
अब जुम्लाको स्याउ कता फाल्नु, के गरौँ जस्तो गरेर फाल्नु पर्दैन। अब जुम्लाको स्याउ बजार पुग्छ, बजार पाएको छ त्यसले र त्यसको आकर्षण पनि बढेको छ। अब उत्तरतिरका बाटाहरू पनि खुलेका छन्। पक्की बाटाले कर्णाली जोडिएको छ, बाटाहरूले कर्णाली जोडिएको छ, कर्णाली करिडोर बनेको छ, अरू बाटाहरू हाइवेहरू बनेका छन् र विभिन्न प्रकारका त्यहाँ अब क्याम्पसहरू। एउटा कालीकोट जिल्लाको मात्रै कुरा गर्ने हो भने कति क्याम्पस बनेका छन्, कति आयुर्वेदिक हस्पिटलहरू बनेका छन्, कति प्रसुति गृहहरू बनेका छन्, कस्तो छ स्थिति त्यो अहिले मैले भनिरहन पर्दैन। अस्ति म गएको थिएँ, पुल उद्घाटन गरेँ। पैदल हिँडेर जाँदाखेरि 2-3 महिना प्रधानमन्त्रीको खेर जाने भएको हुनाले हेलिकप्टरै चढेर गएको। अब बाटा बनाए पनि नहुने, पुल बनाए पनि नहुने, पुल उद्घाटन गरे पनि नहुने, कसै गरे पनि नहुने। हाम्रो अलिकति नकारात्मक एटिट्युड बनेको छ। त्यसकारण सकारात्मक सोचको विकास गरौँ भन्छु म। सकारात्मकताका साथ अगाडि बढौँ, केही गरौँ। मलाई अगाडि राखेर गरिएका व्यङ्ग्यहरू कस्तो भने केही नगर्नेले केही गर्नेलाई झट्टी हाने जस्तो लाग्यो। पर्सनल्ली पनि कसले कति गरेको छ कर्णालीको लागि भन्ने, म त टाढाकै मान्छे हुँ, झापाको एउटा कुनाको मान्छे। कर्णालीका लागि के गरेको छ भन्ने कुरा व्यक्तिगत तवरमा गरेका कुरा पनि केही साथीहरू मात्रै अगाडि हुनुहोला, नत्र भने प्रतिस्पर्धामा हामी जान सक्छौँ भन्ने लाग्छ। भन्ने मात्रै होइन, गर्ने बानी परेका हौँ हामी। मजाक उडाउन त सजिलो छ। मैले ग्यासको उत्खनन गर्नुपर्छ, ग्यास आउँछ त्यहाँबाट, ग्यासको खोजी गर्नुपर्छ, ग्यास पाइन सक्छ, ग्यास पाइयो भने नेपाललाई फाइदा हुन्छ भन्दा उडाउनेहरू थुप्रै थिए। आज ग्यास पाइयो, सकली कर्णाली त त्यस्तो बैगुने हुनै सक्दैन नि। ग्यास पाइयो चर्चै नगर्ने, बाटो बन्यो चर्चै नगर्ने, विश्वविद्यालय बन्यो चर्चै नगर्ने, अस्पताल बन्यो चर्चै नगर्ने, कोही सुत्केरी हुन लाग्यो भने हेलिकप्टरबाट ल्याउने गरेको छ बाबा, त्योभन्दा के गर्ने? गरिराखेका छौँ त, सरकारले त गरिराखेको छ त, गरेको पनि देख्ने बानी गर्नु पर्यो भन्ने मात्रै मेरो आग्रह।